हजुर नमस्ते।
नमस्ते हजुर।
हजुरको शुभ नाम?
म प्रदीप आचार्य हजुर।
हजुर कहाँ बस्नुहुन्छ?
म किर्तिपुरबाट आएको।
तपाईँ पनि सन्त रामपालजी महाराजजीको अनुयायी?
हजुर, म सन्त रामपालजी महाराजको अनुयायी।
अनि अब सन्त रामपालजी महाराजजीले चाहिँ दुर्व्यसन मुक्त समाजको लागि नि प्रयास गरिरहनु भएको भन्ने हामीले सुनेको होइन, के कस्तो कार्यहरू गरिरहनु भएको छ?
सन्त रामपालजी महाराजका अनुयायीहरूले यो दुर्व्यसनहरू कुनै पनि हात लाउँदैनन्, छुँदा पनि छुँदैनन्।
यो जुन नशामुक्त समाजको लागि राज्यले पनि अब विश्वका सम्पूर्ण देशहरूले पनि प्रयास गरिरहेकै अवस्था छ होइन, जस्तै अब त्यो रिहेबिलिटेसन सेन्टरहरू पनि खोलिरहेकै अवस्था छ, तैपनि कम छैन नि त।
हेर्नुहोस्, विश्वका देशहरूका हजुरले प्रश्न गर्नुभयो, अति राम्रो प्रश्न गर्नुभयो। देशहरूका बारेमा कुरा गर्दाखेरि विश्वकै कुरा, पहिले नेपालकै कुरा गरौँ न एकछिन। नेपालमा पनि यस्ता नशाजन्य पदार्थहरूलाई रोक्नुपर्छ, यस्तो नार्कोटिक्सहरूलाई रोक्नुपर्छ, कति प्रयास गरेको देखिन्छ, सरकारको तर्फबाट गरेको देखिन्छ। तर त्यहीबाट ट्याक्स उठाइरहेछ नि, सुर्ती बेचिरहेछ नि, चुरोट बेचिरहेछ नि, रक्सी बेचिरहेछ नि, तिनीहरूसँग ट्याक्स लिइरहेछ नि। धेरै धेरै पैसा उठाउने चाहिँ खेल चाहिँ त्यहाँ गर्ने, ट्याक्स लिने खेल त्यहाँ गर्ने, अनि त्यो व्यापारलाई चाहिँ उनले प्रोत्साहित गर्ने, अनि त्यो व्यापार प्रोत्साहित गरेपछि त्यो व्यापारले समाजलाई बिगार्छ कि बनाउँछ भन्नुहोस् त। अनि त्यही व्यापारले चाहिँ गर्दाखेरि यहाँ समाजमा सबै कुरो देखिरहेछ, अनि मान्छेले त्यो प्रयोग गरिरहेछ। गभर्मेन्टले यदि नसालाई रोक्न खोजिरहेछ भने त पहिले त्यो उत्पादनहरू पनि रोक्न पर्यो नि, अनि पो प्रयोगमा रोकिँदै जान्छ। त्यसले यस्तै तरिकाले विभिन्न देशहरूले पनि त्यसलाई एकतर्फबाट प्रमोट गरिरहेछ, अर्को तर्फबाट रोक्न खोजिरहेछ जस्तो देखिरहेछ। यहाँ अलिकति कतै कतै बाझिएको कुरा देखिएको छ, त्यसले गर्दा यो चाहिँ कन्ट्रोल गर्न सम्भव नभएको हो भन्ने मलाई लाग्छ।
सन्त रामपालजी महाराजजीले चाहिँ नशामुक्त समाजको लागि जुन प्रयास गरिरहनु भएको छ त्यो चाहिँ कसरी सम्भव भयो?
सम्भव कसरी भयो भन्दाखेरि गुरुले जुन सही आचरण गर्नुभएको छ, चेलाहरूले त्यही आचरणलाई फलो गर्दै जान्छ। गुरुले कुनै पनि खालका गलत क्रियाकलापहरू र तिनी नशाजन्य पदार्थहरू यिनी कुराहरूमा हात लाउनुहुन्न। इभेन हाम्रो गुरु सन्त रामपालजी महाराजले तपाईँको छालाको जुत्ता पनि लाउनु हुँदैन, कपडाको जुत्ता मात्रै लाउनुहुन्छ र उहाँका अनुयायीहरूले पनि त्यस्तै कुरा गर्छन्। भन्दाखेरि नसा यस्ता नार्कोटिक्सहरूको युज अब गुरुले गर्दैन भने उसको चेलाहरूले पनि गर्दैन। र चेला
घाटा चाहिँ के हो र त्यो प्रयोग गरेपछि हुने बेफाइदा चाहिँ के हो? स्वास्थ्य सम्बन्धी त सबैलाई थाहा छ होइन, स्वास्थ्य सम्बन्धी त सबैलाई थाहा छ, त्यो प्रयोग गर्दा बेफाइदा चाहिँ के हो आध्यात्मिक हिसाबले?
हेर्नुहोस्, पहिले मैले स्वास्थ्यसँगको एउटा कुरा गर्छु। एउटा डक्टरले आफूले मान्नुहोस् चुरोट तानिरहेछ, अनि भित्र गएर बिरामीलाई जाँच्छ र चुरोट खानु हुँदैन है भन्यो भने त्यो बिरामीले के फलो गर्छ त? गर्दैन नि। हो, यस्तै एउटा मैले उदाहरणको रूपमा दिएँ। एउटा कोही मान्छेले गलत काम गरिरहेछ तर आफ्नो छोराछोरीलाई भन्छ यो काम गर्नु हुँदैन है, बाउले रक्सी खाइरहेछ, छोरालाई रक्सी खानु हुँदैन है भन्यो भने यस्तो तरिकाले कहिले पनि समाज सुध्रिँदैन। तर सन्त राम
भनेपछि तपाईँले भन्न खोज्नुभएको गुरुजीले प्रयोग गर्दैन, त्यही भएर अनुयायीले नि प्रयोग गर्दैन।
एउटा कुरा गुरुजीले प्रयोग गर्नुहुन्न, त्यसकारण अनुयायीले गर्दैन। अर्को कुरा के हो भनेदेखि तपाईँको गुरुजीले जुन बाटो देखाउनु भएको छ त्यो बाटो सद्भक्तिको बाटो, त्यो सद्भक्तिको बाटोमा मोक्ष छ, मुक्ति छ र त्यो मोक्षको बाटोमा गुरुले देखाएको बाटोमा हामी हिँड्दाखेरि हामीले पनि त्यो मोक्ष प्राप्त गर्छौँ र त्यो मुक्तिको मार्ग गुरुले दिनुभएको छ त्यो मार्गमा हामी हिँड्छौँ। त्यो मार्गमा हिँड्नका लागि नै यी सबै दुर्व्यसनहरू छोडेर मात्र सम्भव छ, नछोडेर सम्भव छैन। आध्यात्मिक चेतना मान्छेमा पूर्ण रूपमा पलाउँछ र त्यसले एक गुरुको एक वचनले गर्दाखेरि उसले चाहिँ सम्पूर्ण कुरीति यिनी विकृतिहरू नशाजन्य पदार्थ सबै छोड्छ र त्यो गुरुको आदेशमा नै त्यति पावर छ, गुरुको शब्दमा नै त्यति पावर छ कि उसलाई त्यतातिर जान मनै लाग्दैन, भित्रैदेखि उसलाई इच्छै हुँदैन। अनि त्यसपछि त्यसले यस्ता सबै कुराहरू छोड्दै जान्छ।
धन्यवाद।
धन्यवाद सच्चाइ।